नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-६६, चूडामणि देखेर रामको विलाप। हनुमानको मुखबाट यस प्रकारको समाचार पाएपछि त्यस मणिलाई छातीले च्यापी दशरथ पुत्र रामचन्द्र लक्ष्मणको साथसाथै रुन लागे। शोकले व्याकुल भइराखेका रामचन्द्र त्यस उत्तम मणिलाई देख्न साथ दुवै आँखाभरि आँसु गरेर सुग्रीवलाई भन्न लागे, जसरी बाछोलाई देखेपछि मायाले गर्दा पुत्र वत्सल गाईको थुनबाट दुध चुहुन थाल्दछ, त्यसै गरी त्यस उत्तम मणिलाई देखेपछि मेरो मन पग्लन लागेको छ। विवाहको समयमा मेरो ससुराले सीतालाई यो मणि दिएका हुन्। उनको टाउकोमा लगाउँदाखेरि यो बहुतै राम्रो देखिन्थ्यो। समुद्रबाट उत्पन्न भएको देवताहरूद्वारा प्रशंसा गरिएको यो मणि यज्ञमा प्रसन्न भएर बुद्धिमान इन्द्रले जनकलाई दिएका थिए। हे सौम्य, यस उत्तम मणिलाई देख्न पाएकोले मलाई पिताको र प्रभु जनकको दर्शन पाए जत्तिकै भइराखेको छ, अर्थात् यी दुवैको रूपको स्मरण भइराखेको छ। यो मणि मेरी प्यारी सीताको मस्तकमा बडो राम्रो देखिन्थ्यो। अहिले यसलाई देख्न पाएकोले सीता नै आएकी हुन् कि जस्तो लागिरहेको छ। हे सौम्य हनुमान, सीताले जे भनिथिन् सो कुरा बारम्बार मलाई सुनाऊ। मूर्छा परेको व्यक्तिलाई जतिको पानी मन पर्दछ त्यत्तिकै मलाई पनि यो वचन रूपी जलले आनन्द दिइराखेको छ। हे लक्ष्मण, सीतालाई देख्न नपाइकन जलबाट उत्पन्न भएको यस मणिलाई आफू कहाँ आएको देख्नुभन्दा बढ्ता दुःखको कुरा के हुन सक्ला? हे वीर, सीता एक महिनासम्म बाँची रहन्छन् भने उनी धेरै कालसम्म बाँचिरहिन् भन्ठान। म त कमलको पात जस्तो आँखा भएकी ती बिना एकछिन पनि बाँच्न सक्दिनँ। मेरी प्यारीलाई तिमीले जहाँ देखेथ्यौ त्यहीँ मलाई पनि लिएर हिँड। उनको पत्तो पाएपछि म एकछिन पनि यहाँ अड्न सक्दिनँ। हे हनुमान, अत्यन्त डराउने स्वभाव भएकी मेरी पतिव्रता सुन्दरी सीता ती भयङ्कर राक्षसहरूको बीचमा कसरी रहेकी होलिन्? वर्षाकालको अन्धकारदेखि मुक्त भएको तर बादलले छोपिराखेको शरदकालको चन्द्रमा झैँ अहिले यिनको मुख राम्रो देखिएको होइन। हे हनुमान, सीताले मलाई के भनेकी छन् सो ठिक ठिकसँग वर्णन गरेर सुनाऊ। जसरी रोगी औषधिले गर्दा बाँच्दछ त्यसै गरी म पनि यिनले भनेको कुरा सुनेर बाँच्नेछु। हे हनुमान, राम्रो अनुहार भएकी मिठो बोली बोल्ने सुन्दरी सीताले मेरो विरहमा दुखित भई मलाई के के भनेकी छन् सो सब सुनाऊ। खप्नै नसकिने दुःख पाएर पनि सीता कसरी बाँचिराखेकी छन् सो पनि भन।